अब कुनैलाई यहाँ भिडियो अपलोड गर्दामा व्यस्त छ है।
होइन यहाँ डिलिङ ए दा हेलो सर, फोटोग्राफर एभाइलेबल छ होला डिसेम्बर 4-5 को लागि?
अब
कुन ठाउँमा होला? काठमाडौँ थली। म 1-2 दिनमा बाहिर हुन्छु, हजुरलाई म्यासेज गर्छु। यस्तो बिजी हेर्नु, यस्तो बेलामा पनि आफ्नो काम नगरिकन हिँडिरहेको छ रे।
यो ढुङ्गाको घटा पहिला पहिला चाहिँ हाम्रो खोलातिर हुन्थ्यो, तर यहाँ पनि खोला त ठुलै हुँदो रहेछ। अब यहाँ यसरी घट्टा ल हेर्नु, आमा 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 ल हो नि। त्यहाँ माथिको एउटा भयो, यहाँ मुनि पनि रहेछ, यहाँ मुनि पनि रहेछ यी, अनि त्यसो यहाँ पनि छ। ओहो नि घटा घटा। ओ आमा पिठो पिनेको घट्टामा, आमा आमा
वरि चिया त गाह्रो नुला आइ त खेउ हेर्नु त यहाँ उकालो
गाह्रो पुरै तलतिर हेर भिर,
गाह्रो छ है।
तलतिर हेर भिर।
हेर्नु
अब
5-10% पनि हिँडेको छैन
यो
हाल।
त हाइलाइटमा त होला। आयामा
दाइ पोखराको हिरो, त्यो पोङ्दी जस्तो रामेछाप जस्तो गाउँमा जन्मेर कुटो र कोदालो गरेर यो हाल बनाउने हो तपाईँ?
आयामा खुटो कोदालो गरेको धेरै वर्ष भन्दा छोडेको।
मैले पोखरा आएर नबस्नु दाइ, पोङ्दीमा जानु भने होइन।
ओ सिजी पक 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 पक। ओ ल ल ल
जीवनको सबैभन्दा ठुलो भ्लग बन्ने छ हाम्रो दाइको यो। ओ my गड।
आया सास नगए हुन्थ्यो।
ल बाटो चाहिँ यस्तो रहेछ भाइ चियाको ग्याम ज्याक जुर ग्याम। ल हाम्रो दाइ हिँड्नुहुन्छ।
खोला कुन खोला हो थाहा छैन, यो कुन खोला थाहा छैन।
अब तेर्सो आउँदा त दाइ खुसी हुन्छ, अनुहार पनि उज्यालो हुन्छ दाइको। जब यस्तै ठाडो आउँछ हिँड्छ, एकदम उकालो रहेछ है यहाँतिर चाहिँ। अब
उकालोमा त होइन, यो त बाटो होइन नि भाइ। आया मेरो भ्लग हेरेर मान्छे जमजम मन लागोस् भनेको त यस्तो अप्ठ्यारो बाटोमा म जाँदैन होला।
गाह्रो छ। ओ my God, यहाँ त बर्खामा आयो भन्ने त भेलले पकाउँदैन त यहाँ
ए के हो यो माथिहरू त डर लाग्दो छ त,
खोला।
यो ढुङ्गै माथिबाट बगाएको छ।
जाउँ जाउँ, हामी गन्तव्य नजिकै पुगिसकेका छौँ, आश गरौँ।
नजिक त पुग्यो भन्छ तर कहाँनिर हो त्यो थाहा पत्ता नलाएर बिजोग छ।
अबे अबे ओ मम्मी, स्कुलमा ठाउँ छैन रहेछ।
हामीले एउटा गल्ती चाहिँ के गर्यो भन्दा हामी जो आए पनि उहाँ सिग्लेसबाट नै रुम बुक गरेर आयो भने त एकदम सजिलो हुँदो रहेछ होइन।
बुकिङ सजिलो। हिजो आज फेरि त्यो सिजनको टाइम भएर ब्याक अलिक ब्याक भयो।
अब हामीले त्यो गरेन, अनि त्यो नगर्दा चाहिँ हामीलाई अलिकति रुम तल पाएन, खाना तल खाएर अब यहाँ सुत्न लागेको छु। अनि यस्तो छ स्थिति। अब हामी चाहिँ सिग्लेसबाट अब यात्रा तय भयो।
हेर भयो, हामी सर्दैछौँ, सुरु भयो, Let's go.
बाटो यस्तो छ, यो बाटो त खास होइन होला, तर सर्टकट बाटोबाट हिँड्ने के।
ओइ सुरुमा यस्तो
ल अब हामी 10 जनाको टिम अब यसरी हिँड्दैछ, ट्रेकिङ हाइकिङ अब के के हो के के हो अब सबै।
सबै
अब खतरा खतरा आउनेछ। अब माथि जुन ठाउँसम्म आज पुगिन्छ त्यहाँसम्म गएर आगो फुकिन्छ भन्ने पुरानो
विश्वाससहित
विश्वास छ नि, हो त्यो टाइपले हामी हिँडिरहेको छ आज।
बस पार्क हामीले बाइक पनि यहाँ राख्यौँ। त्यहाँनिर सायद पार्किङ चार्ज लिन्छ होला नि है, त्यहाँ बाइक राखेर खाजासाजा खाएर चाहिँ हामी हिँडिसकेका छौँ।
त्यहाँको
यो सिक्लेस गाउँ भयो, मुख्य गाउँ। अब तपाईँको बाइकको तपाईँ सडक यात्राको चाहिँ यो अन्तिम बिन्दु हो। त्यसपछि चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। कुनै पनि साधन चाहिँ हेलिकप्टर बाहेक अरू साधनहरू चाहिँ सडक मार्ग चाहिँ बनेको छैन। कोरी जानलाई ट्रेक गर्नुपर्ने हुन्छ।
म फर्स्ट टाइम है यसरी लाइफमा ट्रेकिङ पनि गएको छैन, हाइकिङ पनि गरेको छैन होइन, तर यो पहिलोचोटि कस्तो हुँदो रहेछ हेत्तेरिका।
फेरि यति धेरै बाँकी छ, हाइकिङ गर्नु भएको छैन। आज तपाईँले महसुस गर्ने भयो।
ओके, अहिले चाहिँ हामी यो सिक्लेसको गाउँको बिचतिर आइपुग्यो। यहाँ हामी चाहिँ दुई भाइमा त लखर लखर भइरहेछ लास्टमा।
तेस्रो ट्रेक हुनेछ।
कहाँ कहाँ पुग्यो खै उनीहरू?
होइन, त्यस्तो सानो ट्रेक पनि। अगाडि छ कि पछाडि दाइ?
दुई तिनजना पछाडि छ।
अँ अब यसमा
त्यो एकजना त्यो सरको चाहिँ जुत्ता त्यो भएछ कि जुत्ता किन्ने भनेर बस्यो होला कतै।
ए खोज्दैछ। मैले ट्रेकको कुरा गर्दा चाहिँ मैले सबैभन्दा पहिला सानो ट्रेकको रूपमा चाहिँ
ल चाहिँ गाउँ कटेको हो कि जस्तो त लाग्यो। यहाँ माथि अझै पनि घट्टा रहेछ, हेर्न घट्टा। यो चाहिँ ढुङ्गाको घट्टा। म देखाउँछु क्या तपाईँहरूलाई। यो ढुङ्गाको घट्टा पहिला पहिला चाहिँ हाम्रो खोलातिर हुन्थ्यो, तर यहाँ पनि खोला त ठुलै हुँदो रहेछ। अब यहाँ यसरी घट्टा ल हेर्न, आमा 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 ल ओहो नि। त्यहाँ माथिको एउटा भयो, यहाँ मुनि पनि रहेछ, यहाँ मुनि पनि रहेछ यी, अनि त्यसो यहाँ पनि छ। ओहो नि घटा घटा। ओ आमा पिठो पिनेको घट्टामा, आमा आमा किन थोरै त मसिनो बनाएको, मसिनो बनाएको। ए ल ल हेर्नुहोस् है,
ए हो, ए घट्टै घट्टा रहेछ नि त।
खोला हेर, यत्रो खोला रे यसरी।
दामी है दाइ।
यो चाहिँ हाइड्रोलिक त्यो बेरिङ सिस्टम रहेछ क्या यो, त्यो भएर सानोले घुमेको।
अँ ए अर्कै नयाँ सिस्टमको रहेछ यो दाइ। किल्लामा लगाउनु भयो त बा।
ओहो
महादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस टोल नम्बर 10 झप्राङथरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
लोप भएको घट्टा चाहिँ यहाँ एउटा दुईवटा तिनवटा चारवटा देखियो। र सानो खोल्साको पानीले पनि चलाइरहेको छ यहाँ घट्टा चाहिँ। सिक्लेसमा अझै पनि यो पुरानो, यो पनि एउटा पर्यटनको लागि त ऊ हो नि त, यो खालको
आकर्षक हो, त्यसको लागि राखेको होला है सायद।
त्यो हो क्या।
हो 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 हो
अनि यसमा फेरि पिनेको पिठोको स्वादै फरक हुन्छ, फेरि मेलको अलिकति गनाउँछ, यहाँको गनाउँदैन क्या।
हो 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 हो
होइन कहाँ कहाँ पुग्नुभयो उहाँहरू? त्यो ठेकीमा के छ भिजाएको के?
हो। पानी खाइदिउँ।
चिसो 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 कुल कुल। जुत्ता त फेरि तपाईँले अन the स्पटै पाएछ त, हो भने जस्तै पाएछ त। त्यो तपाईँ त लकी हो क्या। लु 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 ल, अब हामी चाहिँ यहाँ बिच बिच बाटोमा यसरी आइपुग्यो।
हामीले पानी चाहिँ मिनरल होइन कि।
अब कुनैलाई यहाँ भिडियो अपलोड गर्दामा व्यस्त छ है।
होइन यहाँ डिलिङ ए डिलिङ ए दा।
अब
हेलो सर, फोटोग्राफर एभाइलेबल छ होला डिसेम्बर 4-5 को लागि? कुन ठाउँमा होला? काठमाडौँ थली। म एक दुई दिनमा बाहिर हुन्छु, हजुरलाई म्यासेज गर्छु। यस्तो बिजी हेर्नु, यस्तो बेलामा पनि आफ्नो काम नगरिकन हिँडिरहेको छ रे।
लभ you जिन्दगी।
हिँड्दा हिँड्दै अर्डर आयो मान्छेको। अनि ल हामी चाहिँ हाम्रो यात्रा चाहिँ आज अब बिच बाटोसम्मको हुन्छ, तर पनि सबैभन्दा हिँड्नु नसक्ने चाहिँ अहिलेसम्म नहिँडेको चाहिँ मै हो। अब तर सकिन्छ भन्ने एउटा चाहिँ लागिरहेछ, तर अरूभन्दा पनि मलाई यहाँ कास लाएर मर्छ। ल अब अहिले यहीँ थाक्यो भने म कसरी पुग्ने हो? सकिएन त जिन्दगी। पसिना सुकाउनु पर्यो। ज्यान तातिने चिज ल्याएन क्या फेरि मेन चाहिँ। ल प्रेम सर, ल कस्तो भइरहेछ ल?
भर्खर यात्रा सुरु भइरहेको छ। अब यात्रा रमाइलो हुनेछ। बिहानको यात्रा एकदमै एडभेन्चरस भयो, साह्रै एडभेन्चरस। जो सिग्लेस आउन हामीलाई अलिकति अब त्यो पिच रोडबाट आउनुभन्दा अलिकति भनौँ न चढान गुडुन एकदम अफ रोडमा यात्रा गर्नुको मजा नै छुट्टै।
ओके, छुट्टै
किनभने पिच रोडमा अनि खोलाहरू तर्ने, जुत्ताहरू खोलेर
जुत्ताहरू भिज्ने, कुनै ठाउँमा लड्ने, अनि बाइक पङ्चर हुने थुप्रै छ यहाँ के उहरू चाहिँ, कथाहरू थुप्रै छ।
लड्ने गर्दै आउँदा कथाहरू धेरै छ।
यो चाहिँ अब सबै भिडियोमा समेट्यो भने फिल्मै बन्छ। खास चाहिँ यसलाई चाहिँ हामीले समरीमा बनाउने कोसिस गर्दैछ। सिग्लेस गाउँको अन्तिम अन्तिममा चाहिँ यहाँ एउटा काली स्थान पनि भेट्यो हामीले। आहा, ल यस्तो छ बाटो। अब कहाँ पुग्नुपर्ने हो त्यो पनि थाहा छैन। अब हिँड्दैछु हामी यो सिग्लेस गाउँ कटेर पनि अलि यतै यतै आइपुग्यो। अझ पनि गाउँ त सानसानो सानसानो गाउँहरू त अझ पनि भेटिरहेको छ। पारितिर हाइट पावर पनि रहेछ त त्यहाँ त। अनि जताततै पानी भएकोले गर्दा यहाँ नि यस्तो खालको धारा चाहिँ जहाँ पनि हुँदो रहेछ। अब यहाँ चाहिँ मुख धुनु पर्यो।
अगाडि बढिरहेको
हजुर,
अब हामीले के गर्दैछौँ भन्दा नेपालीहरूको स्थिति के छ र त्यहाँ कसरी
बसिरहेको छ नेपाली गोर्खाभाषी।
गोर्खाभाषीहरू त्यहाँ कसरी बसिरहेका छन् भन्ने बारेमा।
इन्डियामा?
हजुर, अनि हाम्रो चाहिँ
म त अब 15 दिन बसेर आएको। मैले होइन गणेश सरलाई नि भनेको एकचोटि जाऊँ एउटा फङ्सनको बेलामा जाऊँ, 2 दिन पुगिन्छ, 3 दिन आइन्छ, होइन गाह्रै छैन।
ओके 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 ओके।
पुरै एउटा
तपाईँले घाँस यसलाई
भाइ। अलमोस्ट हामी आधी घन्टा हिँडिसक्यौँ होइन दाइ?
बढी नै नि,
कति बज्यो? बढी हिँडिसक्यौँ, 12:30 भइसकेछ भनेपछि लगभग 11:45 हिँड्ने है।
बढी नै। म त्यस्तै होला।
पैदल यात्राको पहिलो पुल हामीलाई अघि हामीले सडकमा चाहिँ एउटा गाउँ भेट्यौँ।
ऊ माथि पनि पुल रहेछ, त्यो गाडीको बाटो हो क्या त्यो चाहिँ? ल
हुगुबाट 7 बजी हिँडेको क्या।
अबे
कोरीबाट एकैछिन तल आइपुग्नु,
कोरीबाट उता कोरीबाट अर्को बाटोबाट जाने भने आइन्छ, अर्को त्यो टाँसा हुँदै जाने भने आइन्छ।
माथि कोरीबाट टाँसोको बाटो आयो भने चाहिँ आइपुग्नु।
होइन, सिग्लेसमा आइपुग्नु पर्यो
सिक्लेसमा आइपुग्छ टाँसाबाट चाहिँ।
हो। ए
अलमोस्ट 2 दिन लाग्नेछ।
यताको बाटो ओ चाहिन्न लौरी ल पर्छ है।
यस्तै छ।
दाइ बाटो
ए यो बाटो राम्रो भनौँ कि के भनौँ, अब भिर पखाला अब यस्तै छ।
जस्तो देखिएको
तर ट्रेकिङ भनेको यही हो होइन। योभन्दा राम्रो ट्रेकिङ रुट त के हुन्छ र?
छ, जानु पऱ्यो।
साथीहरू खोल्सातिर पनि आइपुग्यो आइपुगेन, हामी अलिकति स्पिडै हिँड्ने जस्तो लाग्यो।
कोरी चियाबारी आइत घर मुला आइ त खेउ खबर आएर खबर। हेर्नु त यहाँ उकालो
गाह्रो पुरै तलतिर हेर भिर,
गाह्रो छ है।
तलतिर हेर भिर।
हेर्नु
अब
5-10% पनि हिँडेको छैन।
यो
हाल
त हाइलाइटमा त होला, पुरै फिल्म त बाँकी छ।
बाँकी छ, आधै रहेछ यहाँ चाहिँ। अनि
हो त्यहाँ माथि बस्ने हो। हजुर
गोप्रो तपाईँसँग हो? ए म त मैले फालेर पो आएँ त भनेर।
ल हेर्न, आमामामा जेन्जी टिम पनि रहेछ त।
यहाँ हेर्नु अल्फा होइन, यो नि मुनिको हो, मुनिको हो म।
तिमी चाहिँ जेन्जी भन्दा अलिकति माथिको दाइ। ल आजको यात्रा जस इन्ट्रेस्टिङ भइरहेछ।
ए हो,
अब
ए मेरो पनि आएछ अहिले माइक।
झन्नै झन्नै सास गएको।
मेरो यो दुखिरहेको छ दाइ, तपाईँको के दुख? तपाईँको चाहिँ म के अरे यो दुख्दैन होइन, मेरो चाहिँ यो अगाडिको औँला खाइरह किन खाइरह मलाई थाहा भइरहेन।
त मेरो पनि खाएर त्यो जुत्ता मेरो त नङ नङ गडेको छ कि।
अस्ति डोल्पामा त्यत्रो 14-14 घन्टा हिँड्दा त्यो के अरे चप्पल लाएर हिँडेको थियो, त्यो के अरे त्यो च्यारच्यारवाला चप्पलवाला, त्यतिखेर खाएको थिएन, अहिले खाइरह।
चप्पलले त खाँदैन, जुत्ताले खान्छ नि हौ।
त्यही जुत्ताले खाएन, मेरो फेरि जुत्ता लाउने बानी छैन त्यति।
अब कुन कुन जङ्गलमा आइपुग्यो हामी। अब ल यस्तो छ। आमामा अब थकाइ मार्दै मार्दै अब पुग्ने स्थिति छ नि हामी।
एकदमै एकदमै पर्फेक्ट छ।
पुगिन्छ।
अब होइन यस्तो रहेछ हजुर, हजुरको कुरो के आयो भन्दाखेरि यहाँ चाहिँ कुरो के आयो भन्दा पहिला बाजेको पालादेखिको चाहिँ के अरे
Be positive. हजुर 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 हजुर।
खरबारी
खरबारी यता हुनुपर्छ भन्ने कुरो यता हो जस्तो लाग्छ अरे कि। अनि त्यो बिचमा हिराखानी थियो अरे, त्यो त बेचिदिनु भएछ।
ओ
अब चाहिँ त्यो सुनखानी चाहिँ त राख्नु पर्ला भनेर गर्नुभएको छ।
राख्नुपर्छ राख्नुपर्छ। हो नि हो नि हो नि।
हजुरले मात्रै त्यसो नगर्नुहोस्, त्यो एउटा सानो हाम्रो त्यो किन्ने भाइ पनि ऊ त्यसरी बसिरहेको अब उनलाई पनि
खासै थाकेको त होइन क्या यो, यसो थकाइ मारेको हो, खासै थाकेको होइन।
खासैको थाहा।
ऊ यतातिर हाई हाई गरेको पनि खास थाकेको होइन। हामी ल यो बाटो यस्तो हो, उकालो ओह्रालो उकालो ओह्रालो बाटो रहेछ। यहाँ तल फेरि गाडीको बाटो आएको छ, के हो यो? तर हामी अर्कै बाटोबाट आएपछि के कसो थाहा भएन होइन। अब विकास भाइले छोडेर अगाडि अगाडि पुग्यो। म यी यहाँ हिँड्दा गाह्रो गाह्रो भयो, यहाँ खुट्टा दुखेर अनि मुभी स्प्रे लगाएर अनि म बिस्तार बिस्तार हिँड्दैछु। मेरो पछाडि फेरि सरहरू हुनुहुन्छ, उहाँहरू पनि म जस्तै बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। अब यहाँ गाडीको बाटो यहाँ आइपुगेको छ भनेपछि यो बाटो के हो त? यो बाटोमा बाइक ल्याउन सके त यति दुःख हुँदैन थियो। गाह्रो एक ठाउँ त सासै जाला जस्तो गाह्रो थियो। अनि ल हेर्नु यो गाडीको बाटो आएछ त, यो फेरि कहाँ हो? त्यही त यहाँ चाहिँ अब हाइड्रो पावरको लागि होला गाडीहरू यहाँसम्म आउँदो रहेछ। गाडी ठुल्ठुलो उयोहरू छ, यहीँ आउँदो रहेछ क्या। यो आउने बाटो हामीले थाहा नपाउँदा हामीले उता हाम्रो बाइकहरूलाई सिग्लेसमै राख्यौँ। सिग्लेसबाट पनि अब हामी धेरै हिँड्यौँ, अब 2 घन्टा बढी भयो होला। उकालो ओह्रालो गाह्रै बाटोबाट हिँडेँ आयो। यस्तै हो, पहिलोचोटि आउँदा थाहा हुन्न। ए कपुचे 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 जाने बाटो यताबाट भन्ने देखाएको छ। आयो यहाँ चाहिँ एउटा पुल पनि रहेछ, झोलुङ्गे पुल। यो झोलुङ्गे पुल कटेर चाहिँ गाह्रो। रेस्टुरेन्टहरू यहीँ छ यी। यता यस्तो छ यी। होटल वाटरफल रे, वाटरफल यता। हेलो हेलो हेलो,
हेलो
सकेन सकेन, खुट्टा दुख्यो। हाय
दाइ, के भयो?
खुट्टा दुख्यो। के थुङ्दोजी के थुङ्दोजी? हा उफ काङ्जा थरथर थजी।
बोकेर लैजाउँ।
ल अब हामी चाहिँ यो के ठाउँ हो यो? यसरी झर्ना, आमामामामामा। ल अब यस्तो ठाउँ चाहिँ हामी यात्रा गर्दैछौँ। अब यो यात्रा चाहिँ एकदमै अविस्मरणीय भएको छ। अब यो यात्रा आमामामामा चिसो, कति आनन्द। ल ल ल ल ल हेर्नु,
भ्लग हो।
भ्लग टाइपको पनि। अब यहाँ के के आउँछ आउँछ अब। ल ल
निकाल्नु।
अब यो यहाँ तल चाहिँ हाइट पावर रहेछ। मेन चाहिँ यो खोलाको हाइट पावर हो कि यताको खोलाको हाइट पावर हो, दुईवटा खोला रहेछ। अब खासै यहाँ भनेको अनुसार चाहिँ यहाँसम्म गाडीहरू चाहिँ यो हाइट पावरको गाडीहरू चाहिँ आउँछ अरे, अरूले चाहिँ आउनु दिँदैन भन्ने कुरा भएको थियो। तर यहाँसम्म आयो भने त धेरै हिँड्नु पर्दैन थियो भन्ने चाहिँ लागिरहेको छ। अब यस्तै छ, यस्तो झर्ना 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 है, झर्ना, आमामामामा होइन।
गर्नु न यार।
बाटो बाटो हेर्नु, बाटो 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 पहिला बाटो हेर्नु नि यहाँ, यो हेर्नु यहाँ टिपिकल, यो चाहिँ तल भिर रहेछ। अनि त्यस पछाडि हेर्नु यो काठको यस्तो बाटो बनाएको छ। यो बाटोबाट चाहिँ यसरी हिँडिरहेछ हामी।
स्थिति हेर्नु यहाँ
भोलि पर्सि मात्रै हो।
यस्तो छ स्थिति। ए मिल्दै मिलेन क्या, मिल्दै मिलेन क्या तपाईँ र मेरो जोडा। म धेरै हिँड्ने दाइ नहिँड्ने, कसरी गर्ने?
हो, गाह्रो छ गाह्रो।
बोक्न मिल्ने म बोक्थेँ यार दाइलाई, म जत्रो साइज भए म बोक्थेँ क्या तपाईँलाई।
पहिला पहिला त यहाँ घोडा पाउँछ भन्थ्यो क्या, घोडा पाउँछ भन्थ्यो यार।
घोडा त अब सम्झिने, केही भन्नु छ?
अरू भन्नु केही छैन, तर यो बाटो आउँदा चाहिँ एकदमै सबै चिज चाहिँ अब बुझेर अलि आफू चाहिँ के के चाहिन्छ
बुझेर आउनु, हावामा कुदेर नआउनु
त्यो
हो दाइ, बुझेर आउने, हावामा कुदेर नआउने।
हावामा कुदेर नआउने। अब 20 मिनटको डिसिजनले गर्दा अब
20 घन्टा दुःख पाउँछु मैले।
दुःख पाउँछ हेर।
काठमाडौँबाट आएको मान्छेले त दुःख भएको छैन, पोखराबाट आएको मान्छेले चाहिँ मान्छे 3 घन्टाभन्दा राति सुतेको छैन। Come fast.
ले
ल यो मध्येमा सबभन्दा ढिलो हिँड्ने चाहिँ हाम्रै दाइ जस्तो छ। आयोजकै यस्तो छ अनि। ल मेरो आयोजक दाइ पोखराको हिरो, त्यो पोङ्दी जस्तो रामेछाप जस्तो गाउँमा जन्मेर कुटो र कोदालो गरेर यो हाल बनाउने हो तपाईँ।
झन् दुखायो कि धर्न गर्न केटा यार। आयामा आयामा, खुट्टो कोदालो गरेको धेरै वर्ष भयो नि त छोडेको।
मैले पोखरा आएर नबस्नु दाइ, पोङ्दीमा जानु भने होइन।
ओ सिजी पका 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 पका। ओ ल ल ल,
जीवनको सबैभन्दा ठुलो भ्लग बन्ने छ हाम्रो दाइको यो। ओ my गड।
आया सास नगए हुन्थ्यो
बस्ने अनि ब्रेकफास्ट गर्दा 1700।
पर पर्सन होइन।
हजुर,
ओके, अनि माथि
माथि 2000 छ सर।
माथि कोरीमा 2000।
माथि माथि नै बसेको आएर हो आफूहरू।
हजुर, कोरी नै बस्छ, कोरीमा चाहिँ 2000 छ।
आयो त्यहाँ
टाँसामा झर्नु भने टाँसामा चाहिँ 1700 थियो जति।
फोनै लागेन।
त्यो ताल चाहिँ कुन ठाउँमा रहेछ?
तर कापुचे
कापुचे भने त्योभन्दा
कापुचे हुगुरबाट माथि
हुकुबाट माथि 2 घन्टा।
माथि हो।
हो, कोरी जाने हो।
हामी त त्यो सबै ठाउँ जाने हो। कोरी जाने, हुकुम जाने बस्ने हो।
भनेपछि आजै हिँड्न सक्नु भने चाहिँ कोरी गएर कपुचे गएर फर्किने हुन्छ।
हामी हिजो राति राति फर्केको 7 बजीतिर।
ए
रातमा त केही सिनै हुँदैन, फोटोसोटो केही खिच्ने।
होइन ताल मात्र हो, हामी नि साँझमा 5-6 बजीतिर गएको।
हामी हिजो 8 बजीतिर फर्केको उताबाट।
त्यस्तो राम्रो सिन खिच्छु भनेर जाँदा त नजाँदा नि हुन्छ, त्यस्तो राम्रो
तालै हो।
बिहान बिहान जाने हो क्या, बिहान गयो अनि त्यहाँ घुमेर त्यतैबाट जाने।
छैन अहिले त, अहिले त राम्रो छैन। होइन, राति नै जाँदा ठिक हुन्छ हजुरहरू।
हेर्नु हामी हिजो यति बेला आएको थियौँ गएर राति 8 बजी आएर फर्किन्छ।
ए काम छैन नि। अनि राति त अनि के सिन, हामी त फोटो भिडियो गर्न।
के छैन।
फर्किने बेला फर्किने बेला
फर्किने बेला
ए ओके,
पुग्ने बेला त क्लियरै थियो, फर्किने बेला त्यति बेला।
यसको
ल
ल हस् त।
हस्, धन्यवाद।
ल ल ल ल ल भाइ धन्यवाद।
हस्।
ल इन्जोय। कहाँदेखि आउनुभयो?
बेनी।
बेनीबाट हो? ए माथि माथि चाहिँ ठाउँ पाउँदो रहेछ कोरीमा।
बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाली रुमाला
ए ल ल ए ल ल ल ए
बेनीको। अब यो दाइलाई गीत गाएर भने बोलाएर लानुपर्ने छ।
आइमा
स्थिति एकदमै नाजुक छ, तपाईँले देख्न सक्नुहुन्छ।
नाजुक होइन, मेरो यो झोला अलि पछाडि ताडिसक्यो केटा,
यतिखेर प्रत्यक्ष प्रसारण हामी जोडिराखेका छौँ। आदरणीय खोज मिडियाको सञ्चालक प्रधान सम्पादकज्यू र यो कार्यक्रमको मुख्य आयोजक गणेश लामाजीले चाहिँ यति बेला लगभग चाहिँ
जोडिराखेको छ। यहाँ नेट गयो अनि पानी निकाल्नु, पानी खानु पऱ्यो, पानी खानु पऱ्यो। आयोजक। अँ अब यहाँबाट 5 घन्टा मात्र लाग्छ, धेरै लाग्दैन।
भनौँ न लगभग उहाँले एकदमै गाह्रो स्थितिमा पुगेको र तथापि
केटाहरूको कुरा सुनेर पनि अलिकति फ्रेस भयो नि त होइन?
म भएको कारणले गर्दा चाहिँ पुग्नुहुन्छ उहाँ ढुक्कले।
अँ आयामा
आधी एनर्जी म दिउँला। ल ल, बाटो चाहिँ यस्तो रहेछ भाइ, चियाको ग्याम ज्याक जुर ग्याम। ल, हाम्रो दाइ हिँड्नुहुन्छ।
खोला कुन खोला हो थाहा छैन, यो कुन खोला थाहा छैन।
अब तेर्सो आउँदा त दाइ खुसी हुन्छ, अनुहार पनि उज्यालो हुन्छ दाइको। जब यस्तै ठाडो आउँछ झिन्झे अनुहार कचक कुचुक, मान्छे मचक मुचुक, गाह्रो छ चेक गर्ने। हिमाल हेर्न कहाँ सजिलो हुन्छ, हिमाल तल तराईबाट देख्ने भए हिमाल भन्नै हुँदैन त, हिमाल भनेकै डाँडामा पाहाडमा हुने हो।
सानो आफूलाई भारी भइसक्यो, दिमाग खराब भयो यार।
त्यही
अब पोखरा गएर म घटाउँछु, अब पोखरा गएर घटाउँछु म।
एक्सर्साइज मैले भने होइन, के को चाहिँ दुःख गरिराखेको, त्यो के बोकेको के उचालेको भन्नुहुन्थ्यो नि, यस्तोमा काम लाग्छ क्या दाइ।
ए
दाइ यसो बिहान बिहान हिँड्ने गर्नु, ट्रेडमिलमा हिँड्नु पटक पटक भनेको मैले, पत्याउनु हुन्न। अब तपाईँ ट्रेक गर्न चाहनुहुन्छ भने नि तपाईँ अभियसली स्लिम हुनुपर्छ क्या।
आया
तपाईँको पातलो मान्छे भनेको हेल्दी मान्छे हो क्या, हेल्दी मान्छे हो, मोटो मान्छे भनेको रोगी मान्छे। हेर्नुहोस् है, ए यस्तो हुनुपर्छ जान्छ चाहिँ ट्रेक गर्नलाई, यस्तो होइन नि फेरि।
भनेपछि अब यतातिर गाउँ कहीँ पनि देख्दैन हामीले। है
सिधै हुगुमा गएर अब
गाउँ भेट्दैन अब,
गाउँ भेट्दैन। ल
खोला कट्नु पर्दैन, खोला कुनै कुनै हो अब।
हामी इदी कटेर अगाडि आयौँ, इदीबाट लगभग 1-1.5 घन्टा हिँड्यो होला।
ए अनि उकालो छ अब, अब त उकालो उकालो।
त्यसपछि जरकट्टे म भाइहरूको यहाँ सानो पसलमा हामी कोक खाएर अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामी सिधै हुगुम पुग्नुपर्छ अरे। त्यो बिचमा रात पऱ्यो होइन, के गर्ने के गर्ने भाइ, सुत्ने? रात पऱ्यो भने राति नै हिँड्ने, सब गर्ने जसरी हुन्छ हुगुममा पुग्ने, अन्य त वनमा सुत्ने, वनको कन्दमूल खाने। ल हिँड्नु ल, यसको धेरै बस्नु हुँदैन, खुट्टो दुख्छ फेरि।
ए एकचोटि म स्प्रे गर्छु, स्प्रे हाल्छु यहाँ नसा दुख्यो कि।
ल जाउँ, यहाँ हेर्नु ल। हुन्न नि दाइ हुन्न, हेर अब पोखरा उता के अरे रामेछापको पोङ्दीमै बसेर गोरु जोतेको भए यो हाल हुन्थ्यो आज। गोरु जोतेर बस्यो भए गोरु पुग्दैन थियो मान्छे। को पोखरामा आएर भ्याङ कुर्सीमा बस्ने, कम्प्युटर हेर्ने, यस्तो यस्तो हुन्छ हालत। त्यही भएर कम्प्युटर चलाउने मान्छेहरू चाहिँ, सहरमा बस्ने मान्छेहरू चाहिँ जिम गर्नै पर्छ क्या। जिम हुन त अब जिम गर्दा जिमको त्यो अब ठुल्ठुलो त्यो मसल मात्रै बिल्डिङ गर्नलाई त्यो प्रोटिन मात्रै खाने त्यसो गऱ्यो भने चाहिँ त्यो हेल्दी भयो होइन होइन।
जिम जोइन गर भन्थ्यो।
तर तपाईँले अब त्यसमा चाहिँ तर नेचुरल गर्नु पऱ्यो, जिम पनि नेचुरल गर्नु पऱ्यो क्या।
अनि अर्को एउटा हुँदो रहेछ नि, घरमै गर्ने के रनिङ त्यो।
त्यो मसल गेनको लागि मात्रै होइन, त्यो एक्सर्साइजको लागि चाहिँ गर्नु पऱ्यो क्या। एक्सर्साइजको लागि गर्दाखेरि नै अब तपाईँको डाइटिङ राम्रो हुन्छ, अलिअलि मसल त आइ नै हाल्छ, त्यसलाई ध्यान दिनुपर्छ है मसलमा। अनि त विशेष ट्रेक गर्नुहुन्छ भने चाहिँ अब ट्रेडमिलहरू बढी गर्नु पऱ्यो। ट्रेडमिलमा हिँड्नु र यहाँ बाटोमा हिँड्नु एउटै हो, खालि ट्रेडमिलमा एकै ठाउँमा हिँड्छौँ, यहाँ हामी वरबाट पर हिँड्छौँ, त्यति फरक हो। त्यो गरिराख्नुपर्छ। ट्रेक जाने मन भयो हेर्नुहोस्, नेपालमा दामी दामी ठाउँ छ, दामी दामी ठाउँ घुम्नलाई तपाईँको पहिला शरीरलाई एकदम फिट राख्नु पऱ्यो, यो कुरा ध्यान दिनु होला।
भन्ने मलाई लागिरहेछ।
मबाट यो कुरा मबाट सिक्नु होला, गणेश दाईबाट होइन।
अब
यसको
ए ल भाइ ल,
ल हेर्नु, गणेश दाईले स्टिकको सहारामा हिँड्नु परेको छ, यहाँ मलाई स्टिकै चाहिँदैन नि, के अरे गोप्रोको स्टिकले हिँडिरहेको छु। स्टिक नलागेको भए दाईको अझ बिजोग हुँदैछ, मा ओछ्याएर हिँड्नु पर्थ्यो।
हामी यो ठाउँमा आइपुग्दा पश्चिम मुगु घर बताउने यी भाइ दुईजना भाइहरू यो हिमाली भेगमा भर्याङ बोकेर ओढ्ने ओछ्याउने बोकेर हिँडिरहेको अवस्थामा हामी भेट्यौँ। यो किन ओढ्ने ओछ्याउने बोकिरहेको छ भन्दा बिचमा कुनै पनि ठाउँमा घरहरू नभएको र बास बस्ने ठाउँहरू नभएकोले गर्दा जहाँ पुग्यो त्यहीँ काम गर्दै त्यहीँ बस्ने उहाँहरूको यो सिस्टम रहेछ। त्यही भएर चाहिँ ओढ्ने ओछ्याउने नै बोकेर बिचरा दुःख गरिरहेछ पश्चिम मुगुका भाइहरू।
झुम झुम दाई झुम, के गर्ने, नआउँदा आइसक्यो, आएपछि ठाउँमा पुग्नै पर्छ। हेर्नुहोस् बाटो यस्तो भिड ओडार, लास्टै गाह्रो भइसक्यो, खुट्टा दुख्न थालिसक्यो। ल हेर्नु हाम्रो दाईको हालत झन् यहाँ डान्ची एकदम उकालो रहेछ है यहाँतिर चाहिँ, अब
उकालोमा त होइन, यो त बाटो हेर्नु नि भाइ। अयो मेरो भ्लग हेरेर मान्छे जमजम मन लागोस् भनेको त यस्तो अप्ठ्यारो बाटोमा म जाँदैन होला।
गाह्रो छ। तर हिँड्ने बेलामा के एकदम सजिलो लाग्छ क्या, जाउँ न भन्ने हुन्छ क्या, जाउँ न कति त गाह्रो होला त, अलिअलि त होला नि भन्ने हुन्छ क्या। तर जब हिँड्दै गयो होइन ट्रेक एकदम गाह्रो हुन्छ क्या।
अनि अनि
तर फेरि अब फेरि गइसकेपछि फेरि त्यो गाह्रो साह्रो जसरी पनि टर्ने हुन्छ, फेरि जसरी पनि टर्छ टर्न चाहिँ, तर ट्रेक चाहिँ गाह्रै हुन्छ। हेर्नु न कोरीको ट्रेक 2 दिनको ट्रेक त हो, अब त्योभन्दा माथिको 3 दिनको 4 दिनको हुन्छ, अझै माथि माथिको अब तपाईँको बेस क्याम्पसम्मको ट्रेकहरू
पहिला पहिलाको ट्रेकिङहरू 21 दिनसम्म हुन्थ्यो, 21 दिनसम्मको।
गाह्रो छ। कोरीलाई अब त्यस्तो हार्ड ट्रेक होइन यो, तर यहीँ आउन पनि कति गाह्रो भइरहेको कि भनेपछि ट्रेक गर्न चाहिँ अब जति सोच्यो त्यति चाहिँ अलिकति सजिलो हुँदैन। तर अघि भने जस्तो अब हिँडेपछि परेपछि जसरी पनि टर्छ क्या, त्यो हो कुरो।
आफ्नै पसिना चाहिँ आफ्नै पसिना आँखामा पसेर आँखा पोल्नेसम्म भयो।
माथि गएपछि फेरि दामी रमाइलो हुन्छ, पोल्ने क्या। फेरि माथि अब भोलि चिसो हुन्छ, यहाँ अहिले गर्मीले पसिनाले चिसो त ज्यानमा चिसो त चिसो चिसो महसुस हुन्छ, तर त्यो हिँडेर होला पसिना आइराखेको हुन्छ क्या मुखमा, हुन्छ नि मजाले भिज्ने।
बिजोग छ।
यस्तो छ स्थिति। ल अब हामी अब यहाँ बिचमा यो इदी कटेर आइसकेपछि, सिक्लेसबाट इदी कटेर आइसकेपछि यदि हुगु पुग्न सकिएन भने त्यो बिचमा तपाईँले बस्ने ठाउँ र खाने ठाउँ पाउनुहुन्न है। तपाईँ सिक्लेसबाट हुगु तपाईँ बस्नलाई वासस्थान बस्न खाना राम्रो खानालाई त्यहाँ पुग्नै पर्ने हुन्छ क्या,
हुगु पुग्नलाई सिक्लेसबाट लगभग 6 घन्टा हिँड्न सक्नेलाई, नत्र चाहिँ
6 घन्टा 7 घन्टा अब हिँड्न सक्नेलाई। अब हामी यहाँ एकदम धौधौ भएर त्यहाँ हुगुमा बत्ती बालेर जानुपर्छ भन्ने छ, त्यहाँ पुग्दाखेरि अब जसरी पनि जानै पर्छ त्यो छ।
आयामा।
त्यसले गर्दा त्यो च्यालेन्जिङ एक्सेप्ट गरेर चाहिँ हिँड्नु पऱ्यो। तर केही छैन, भोलि बवाल रमाइलो हुन्छ, आज नि भव्य रमाइलो चाहिँ भइरह। Let's go. अनि हुगु पुग्न 1.5 घन्टा, अनि कपुचे पुग्न 3 घन्टा। हामी हुगु पुगेर बस्छौँ आज, त्यता खाना खान्छौँ, त्यसपछि कपुचे गएर लेक हेर्छौँ, फेरि ब्याक भएर फेरि कोरी जान्छौँ भोलि। आज चाहिँ हामी हुगुसम्मको यात्रा हुनेछ। ल हेर्नुहोस् यात्री निस्किहाल्छ, हेर्नुहोस् है अब
यो ठाउँ यस्तो उकालो यस्तै अप्ठ्यारो बाटोबाट त्यो कटेर यो ठाउँमा आइपुग्यो।
हल्का टाढा
यहाँबाट अझै 1.5 घन्टा भनेको छ हामी जहाँ गएर हामी बास बस्ने आज ठाउँ।
होइन, हाम्रो पाराले 2 घन्टा पुग्छ कि।
अब यो स्निकर र रेडबुल खाए पछाडि
हेर्नु अब रेडबुल तपाईँहरूले बिर्सनै नहुने, ट्रेक आउँदाखेरि बिर्सनै नहुने कुरा चाहिँ तपाईँले जुन ड्राई फ्रुटहरू यो कोल्ड यो एनर्जी ड्रिङ्कहरू चाहिँ अवश्य बोकेर हिँड्नु होला।
यो दुइटा
अब बिच ठाउँमा चाहिँ जहाँ पाएँ त्यही ऊ हुँदैन क्या, ट्रेकको ठाउँमा चाहिँ जहाँ पाएँ त्यही पसल हुँदैन हेर्नुहोस्। अनि तपाईँ एक त बाटो एकदमै अप्ठ्यारो हुन्छ, उकालो हुन्छ, त्यसमा तपाईँको ज्यानमा क्यालोरी छैन, कार्ब्स छैन भने तपाईँ हिँड्न सक्नुहुन्न, खानेकुरा छैन भने त। अनि त्यस्तो ठाउँमा चाहिँ हो चक्लेट सक्ने स्निकरहरू, ड्राई फ्रुटहरू, रेडबुलहरू भयो भने चाहिँ यसले धेरै हेल्प गर्छ। यो खाएपछि दाइ हामी 1.5 घन्टा भन्ने ठाउँमा आधी घन्टामा पनि पुग्न सक्छौँ है।
पुग्छ पुग्छ पुग्छ। अब हेर्नु त, अब तल झरेर तल तल
हामी चाहिँ अब आजको डेस्टिनेसन हुगुको नजिक नजिक छौँ।
हुगु नजिकै आइपुग्दा है यहाँ अब लगभग यो गाह्रो बाटो यही होला भन्ने आश गरौँ, भर नपरौँ।
हिमाल अलिअलि हो, हिमाल अलिअलि
यहाँ हेर्नुहोस्
ओह्रालो खोला, यहाँ हाइड्रो पावर पनि रहेछ।
तल पुरै झरेर ऊ हेर्नु, ऊ त्यहाँ माथि उकालो चढ्नुपर्ने छ। दाजुभाइ हिँड्दा हिँड्दै थकाइ लागिसक्यो।
गाह्रो छ, थकाइ लागिसक्यो।
बिहान मध्य घाममा चकमन्न घाममा हिँडेको दाजुभाइ चाहिँ अहिले अब लाइट कम कम हुँदै साँझ झपक्कै पर्न लागिसक्यो। अब साँझ लाग्छ हामीलाई, यो साँझ टर्च बाल्नु नपरोस्, टर्च नबाल्दै हामी चाहिँ डेस्टिनेसन पुग्नु पाओस्।
यो लोक्ता होइन, यो लोक्ता।
के दाइ यो खाने हो?
यो लोक्ता, लोक्ता कपडा बनाउने क्या, कागज बनाउने, कागज बनाउने।
ए यसो बनाउँछ यसको बारे। हाम्रो देशमा त सुनै सुन्छ नि, नेताहरू खुइलेर पो त, नेताहरू सब खतम भएर हो।
खुइल्यो खुइल्यो, मेरो टाउको भन्दा नि बढी खुइल्यो।
यो विदेशमा यो सबै सम्पत्ति हुन्छ हाम्रो, होइन दाइ? ल है, यो कसलाई देशको प्रधानमन्त्री बनाउँदा यो सबै सुन बन्छ, त्यसतिर चाहिँ नेपाली जनताले ध्यान दिनु पर्यो। म यहाँहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु त्यतातर्फ। र हाम्रो देशमा यी यति
प्रधानमन्त्रीलाई यो बाटो त त्यसले देखेको छैन। अनि
पर्यटन सम्भावना छ कि हाम्रो देशमा, होइन? तर के भने राज्यको
हेर्न बाटो आफै नि। What is this?
चाहिँ
What is this? खै त बाटो, Where is बाटो?
सही राज्य व्यवस्था नपर्नाले गर्दाखेरि चाहिँ हाम्रो यो विभिन्न नेपालको यो विभिन्न पर्यटन क्षेत्रहरू चाहिँ ओझेलमा परिराखेको छ।
खै त बाटो
तर अहिले आन्तरिक पर्यटकहरू बढ्यो है भट्टै।
हो।
पहिला पहिला चाहिँ नेपालीहरू त्यति खासै घुम्ने गर्दैनथे, अहिले चाहिँ विदेशी पर्यटक भन्दा पनि हामी नेपाली पर्यटकहरू पनि बढी देखिराखेका छौँ। यो राम्रै कुरा हो। ओ my God, यहाँ त बर्खामा आयो भन्ने त ढेलले बगाउँदैन त यहाँ
के हो यो माथिहरू त डर लाग्दो छ त।
खोला।
यो ढुङ्गै माथिबाट बगाएको छ।
जाउँ जाउँ, हामी गन्तव्य नजिकै पुगिसकेका छौँ, आश गरौँ।
नजिक त पुग्यो भन्छ, तर कहाँनिर हो त्यो थाहा पत्ता नलाएर बिजोग छ।
अबे अबे ओ मम्मी,
हो हेर त यहाँमा यो त बर्खा
अब यस्तो जति नै बाटो अप्ठ्यारो भए पनि हामीले मम्मी सम्झिन्छौँ नि त, त्यसपछि सबै ठिक हुन्छ नि दाइ।
अनि
आमाको आशीर्वाद भनेपछि सिधै यस्तो अनाकन्डा ठाउँमा नि हामी गएर फर्किन्छौँ।
आया
के झार खाएको छ क्या,
आया।
यसमै स्टप गरौँ ल। अब हामी सिधै माथि भेट्छौँ हामी बस्ने ठाउँमा। ल यहाँ रहेछ अलिकति अप्ठ्यारो। पहिला पहिला हाम्रो घरमा सबैभन्दा माथि गुइगलमा चढ्ने त्यो काठको बनाउँथ्यो नि त्यो, अनि फेरि घरमा पनि बनाउँथ्यो बाहिर पहिला पहिला, त्यस छैन। यसो है त, यो एउटा देखाउँछु तपाईँहरूलाई यसको। ए यो चाहिँ मैले फालिदिएँ, गाह्रो गाह्रो। कहाँ गएर बस्नुहुन्छ आज? हुगुमै हो। अनि ताल हेर्छौँ कि हेर्दैनौँ? ल सबैजना आन्तरिक पर्यटक तपाईँहरूकै यो भाइहरूको उमेरको मान्छे चाहिँ मैले बढी देखिरहेको छु। कति उमेर हो भाइ तपाईँहरूको? 20। त्यही 19-20को भाइ बहिनीहरू चाहिँ बढी देखिरहेको छु ट्रेकमा अहिले। यो 19-20को भाइ बहिनीहरू खुब अघि बढायो हो त। जेनजीहरूले अब के पर्यटन क्षेत्रमा उथल पुथल गर्न आयो भाइहरू। ल फाइनल्ली होटल आइसफल कहाँ पुछे हुगु गोठ 2100 मिटर, जम्मै 2100।
डिसेम्बर 2020मा यहाँ आइपुग्यो फाइनल्ली सिक्लेसबाट हाम्रो यो गन्तव्य। सिक्लेसबाट हामी लगभग 11 बजी 11:30 बजीतिर हिँड्यौँ होला। अहिले लगभग 5:45 भनेपछि 11:30बाट 12 13 14 12 1 2 3 4 5 6 7 घन्टा 6.5 7 घन्टामा चाहिँ हामी सिक्लेसबाट यहाँ आइपुगेछ हुगुमा।
कहीँ हिँड्नु सक्दैन म त, कति टाढो यहाँबाट। भोलि वहीँ गएर बस्ने भएपछि केही मतलब भएन नि,
अब यहाँ बस्ने व्यवस्था सबै छ है।
भोलि वहीँ बस्ने भएपछि त हामीलाई त्यो मतलब भएन।
चाहिँ बसाइको कस्तो छ भने पर पर्सन 1600।
1600। अनि खानासहित हो।
हजुर, बेलुकाको अहिले बेलुकाको खाना भयो, बेलुकाको डिनर, त्यसपछि बिहानको ब्रेकफास्ट।
लभिङ कटेज आइपुगेको छ हामी तल आइसफलबाट। आइसफलमा चाहिँ हामीले खाना खायौँ। अनि त्यसपछि त्यहाँ चाहिँ बुक भइसक्यो अरे। हिजो आज एकदमै सिजनको टाइम हुँदाखेरि चाहिँ अब एकदमै प्याक हुँदो रहेछ। त्यसपछि त्यहीँबाट हामीलाई चाहिँ यहाँ लभिङ कटेजमा मिलाउनु भयो। ल आज हामी बस्ने रुम दाइ र मैले बल्ल चाहिँ शान्ति पाएको छ
आज चाहिँ के ठाउँमा आइपुग्यो?
हुगुमा
यो हुगुमा आइपुग्यो।
आइपुग्यो लभिङ कटेज।
म लभिङ कटेज तल चाहिँ
हुगुमा चाहिँ हामी तल आइसफलमा ठाउँ छैन रहेछ,
हामीले एउटा गल्ती चाहिँ के गर्यो भन्दा हामी जो आए पनि उहाँ सिक्लेसबाट नै रुम बुक गरेर आयो भने त एकदम सजिलो हुँदो रहेछ होइन।
बुकिङ सजिलो। हिजो आज फेरि त्यो सिजनको टाइम भएर अलिक ब्याक भयो।
अब हामीले त्यो गरेन, अनि त्यो नगर्दा चाहिँ हामीलाई अलिकति रुम तल पाएन, खाना तल खाएर अब यहाँ सुत्न लागेको छु। अनि यस्तो छ स्थिति। त्यही भएर अब हामी आजको भ्लग यतिमा इन्डिङ गरौँ होला होइन भाइ।
अब हामीले यहाँ तल खानाको चाहिँ हामीले 500 थियो, 1000 रुपियाँ तिर्यौँ।
एकदमै थाकेको छ।
अब तल भनेअनुसार प्याकेजको 1600 भनेको थियो। अब हामीलाई चाहिँ यहाँ खाना र कोठा फरक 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 भयो, त्यही प्याकेजमा कि के हो हामी एकचोटि बुझ्छौँ।
बुझ्छौँ त्यो हुन्छ।
अब 1500-1600 भनौँ न एकजनाको होइन, यति पर्ने रहेछ।
ठिकै छ, के गर्नु।
साथीहरू पुग्नु पर्दा कहाँ पुग्यो, तर अब हिँड्ने अब
अरू अरू साथीहरू चाहिँ हिँडेर गयो। अब म चाहिँ मेरो अब विकास त हिँड्थ्यो होला, म चाहिँ सकेन कि मेन खुट्टा
अलिकति गाह्रो भयो। छैन, ठिकै छ, केही छैन, हामी जसरी पनि पुग्ने हो। एक दुई दिनबाट केही पनि फरक पर्दैन। अब यस्तो कटेज छ हामी।
हो नि। ल अब जोस् यहाँ जाडो छैन रहेछ।
आजको डे वान लगभग यति नै हुन्छ होला। अनि अलिकति हामी डिटेल भन्छौँ अहिले के कति पऱ्यो भनेर, भोलि बिहान आउनु होला।
ओके।